म प्रति लगाएका आरोपहरूका विषयमा पनि तपाईहरू समक्ष केही राख्न चाहन्छु। मैले विद्युत क्षेत्रमा लामो समय काम गरेँ। यो मन्त्रालय अन्तर्गत करिब करिब 30-32 वर्ष ऊर्जा क्षेत्रमा काम गरेँ र कार्यकारी निर्देशक भएर करिब 10 वर्ष काम, करिब 8 वर्ष काम गरेँ, 4 महिना छोडेर। र यो अवधिमा यो ऊर्जा क्षेत्र मैले धेरै बुझेको छु। विद्युतको व्यापार कसरी हुन्छ हामीले बुझेका छौँ र विद्युत क्षेत्र कसरी अगाडि बढ्नुपर्छ, नेपालको विद्युत व्यापार भारत र बङ्गलादेशसम्म कसरी गर्नुपर्छ भनेर हामी निरन्तर विगत लामो समयदेखि लागेर हामीले धेरै कुरा खुलायौँ। नेपाल र भारत बीचको विद्युत आयात र निर्यातमा धेरै ठुलो परिवर्तन भयो। वास्तवमा नेपालको विद्युत भारतमा बिक्री हुन्छ भन्ने जुन कुरा छ त्यसलाई कसैले पनि विश्वास गर्दैनथे, तर त्यो सम्भव भएको छ। करिब करिब 1000-1200 मेगावाटको गत साल मात्रै हामीले बर्खायाममा निर्यात गर्न सक्यौँ। तर हामीले हिउँदयाममा अझै पनि केही आयात गर्नुपर्छ। हिउँदयामको आयात मैले अस्ति पनि भनेको थिएँ, विभिन्न मार्केटको प्रडक्टहरू विभिन्न किसिमको मार्केटका सेगमेन्टहरूमा हामीले ट्रेड गर्नुपर्छ, व्यापार गर्नुपर्छ। कुनै बाइल्याटरल कन्ट्र्याक्ट हुन्छन्, कुनै day ahead market daily trading गर्नुपर्छ, कुनै रियल टाइममा 1 घन्टा अगाडि हामीले त्यो मार्केटमा ट्रेड गर्नुपर्छ। लङ टर्म, सर्ट टर्म धेरै मार्केटहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। र नेपालको जुन हाम्रो हिउँदयामको विद्युत नपुग विद्युतलाई केही समय पुग्दैन, त्यो विद्युतलाई हामीले पुर्याउनलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो विभिन्न समयमा हामीले त्यो इम्पोर्टलाई विभिन्न मार्केट सेगमेन्ट मार्फत हामीले लिने गरेका छौँ। यस विषयमा केही पत्र, केही अनलाइन मिडिया र केही व्यक्तिहरूबाट जुन किसिमको आरोप 43 करोड चाहिँ घोटाला भयो भन्ने आरोप लगाइरह्यो, अहिले पनि लगाइरहेको छ, जुन कुरामा कुनै सत्यता छैन। जुन विषय उठाइएको छ त्यो विषय यो इनर्जी ट्रेड विद्युत व्यापार सम्बन्धी विगत लामो समयदेखि भइरहेको प्रक्रियागत विषय नै थियो। विगत 8 वर्षदेखि यस्ता विद्युत ट्रेड सम्बन्धीमा यस्ता long term, short term, medium term एग्रिमेन्टहरू भइरहेको थियो र विगत समयमा म कार्यकारी मन्त्री हुनुभन्दा केही समय अगाडि नै जुन निर्णयहरू गर्नु पर्थ्यो, जुन निर्णय नगर्दाखेरि तत्कालीन कार्यकारी निर्देशक र तत्कालीन सञ्चालक समितिका अध्यक्षले त्यो समयभित्र निर्णय नगर्दाखेरि दोस्रो चरणमा आएको प्रस्ताव, त्यो समय पार गरेर दोस्रो चरणमा आएको प्रस्ताव म आएको केही समयमै त्यो निर्णय गरेका थियौँ। त्यो निर्णयले मैले बारम्बार अहिले पनि भन्छु, नेपालको पावर सेक्टरमा एउटा इनर्जी सेक्टरमा सेक्युरिटी, इनर्जी सेक्युरिटी हाम्रो बर्खा हिउँदयाममा जुन सेक्योर इनर्जी जुन दिनुपर्ने हुन्छ उद्योगदेखि लिएर गृहस्थ वर्गहरूमा, त्यो इनर्जी सेक्योर्ड भएको छ भने हामीले त्यो बेला चैत वैशाखमा लिनुपर्ने महँगो विद्युतलाई हामीले त्यो अहिलेको एउटा फर्म प्राइसमा लिँदाखेरि त्यसबाट हामीले धेरै चाहिँ कस्ट चाहिँ बचाएका छौँ भनेर मैले भनिरहेको छु, अहिले पनि त्यही भन्छु। र त्यो 6 रुपियाँ 95 पैसामा हामीले लिएको जुन विद्युत छ, त्यो एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टलाई लिएर र विभिन्न समयमा यो सस्तो महँगो लिएर ठुलो भ्रष्टाचार गर्यो भन्ने सरासर गलत कुरा चाहिँ जुन आइरहेको छ, त्यसमा म आफू मैले बारम्बार पटक पटक भनेको छु, यो इनर्जी ट्रेड नबुझ्ने र जसले निर्णय नगर्दाखेरि, निर्णय नगरिकन जुन समय व्यतीत गरेर अलि त्योभन्दा अलि कममा चाहिँ निर्णय गर्नु पर्थ्यो, त्यो निर्णय नगर्ने व्यक्तिहरूले अहिले आएर उठाएर उही त्यस्ता व्यक्तिहरू हिरो हुने जुन चाहिँ देखिएको छ, त्यो सरासर गलत हो। अहिले आएर यति रुपियाँमा अहिले पनि सस्तोमै दिन सकिन्छ भनेर विभिन्न अफर आफ्नो व्यक्तिगत रूपमा मागिएका अफरहरू देखाएर सस्तो हुन्थ्यो, अब अहिले सस्तोमा आउँथ्यो, महँगोमा किन्यो भनेर जुन किसिमका अफवाह फैलाएको छ, यो सरासर गलत छ। यो विधिसम्मत हिसाबले गरिएको निर्णय थियो र त्यो निर्णयलाई अब हामीले day ahead market, real time मार्केटमा हामीले ट्रेडमा जुन विद्युत यो भारतबाट सहमति 654 मेगावाटको सहमति प्राप्त भएको छ। त्यो सहमतिको कारणले हामीलाई त्यो बाइलेटरल कन्ट्र्याक्ट पनि यसपालिको लागि रियल टाइममा राउन्ड the clock प्राप्त भएको हुनाले त्यति सान्दर्भिक देखिँदैन, तर त्यसलाई हामीले कसरी कुन विधिबाट र कुन ठाउँबाट पोइन्टबाट लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले आएर हामीले यो चाहिँ जुन कन्ट्र्याक्ट गरियो त्यो महँगोमा गरियो, अहिले चाहिँ सस्तोमा पाउँथ्यो भन्ने कुरा सरासर गलत हो। नियमन आयोगदेखि लिएर सबैले स्वीकृत गरेर लिएको विषयलाई यो गलत हिसाबले व्याख्या गरिरहेको छ। यो सरासर गलत आरोपहरू लगाइराख्नु भएको छ, त्यसमा कुनै सत्यता नभएको तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले देशको लागि जुन किसिमले निर्णय गर्नु पर्ने थियो यो इनर्जी ट्रेडको विषयमा र नेपालको विद्युत बङ्गलादेशसम्म निर्यात गर्नको लागि जुन किसिमको निर्णय गर्नुपर्ने थियो, हामीले विगत लामो समयदेखि प्रक्रियागत रूपमा निर्णय गर्दै आएको हो। यो निर्णय प्रक्रियाले नेपाल भारतको इनर्जी ट्रेडमा ठुलो योगदान पुगेको छ। अब मैले धेरै कुरा राखिनँ, तपाईहरूलाई मैले राजनीतिक विषयमा धेरै कुरा गरेको थिएन। पटक पटक धेरै पटक तपाईहरूले सोधिरहनुहुन्थ्यो, अब कहिलेदेखि राजनीतिमा आउनुहुन्छ, के गर्नुहुन्छ भनेर सोधिरहनुहुन्थ्यो। उपयुक्त समय आउँछ भनिरहेको थिएँ। अब त्यो समय आएको छ। अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ। राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा र देशभित्रको समसामयिक विषयलाई लिएर र देशमा अहिलेको परिस्थितिलाई र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु। मैले हिजोसम्म पनि भनेको थिएँ, म राजनीतिक कार्यक्रम र राजनीतिक विषयमा भन्दा पनि मेरो 24 घण्टा करिब करिब राति 11-12 बजीसम्म र बिहान बिहानैदेखि यही मन्त्रालय, तीनटा मन्त्रालयकै काममा व्यस्त हुन्थे र साइट जाने र यहाँ मन्त्रालयमा म 8-9 बजीसम्म 10 बजीसम्म पनि बस्थेँ र यसले गर्दाखेरि म राजनीतिक जुन मेरो अगाडि बढ्नुपर्ने अवस्था थियो, राजनीतिक रूपले अगाडि बढ्नुपर्ने अवस्था थियो, त्यसलाई केही ब्रेक लागेको पनि मैले महसुस गरेको छु। वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले सुरुमा पनि भनेको थिएँ, उहाँले यो विषम परिस्थितिमा मन्त्रीपरिषदमा आएर सहयोग गर्नु पर्यो, मन्त्रीपरिषदमा आएर यो अहिलेको परिस्थितिमा तपाईहरूले काम गरिदिनु पर्यो, जेनजीका साथीहरूले पनि मन्त्रीपरिषदमा आएर काम गर्नु पर्यो भन्ने जुन आग्रह अनुरोध थियो त्यसलाई मैले स्वीकारेर एउटा च्यालेन्जको रूपमा, एउटा ठुलो चाहिँ चुनौतीको रूपमा लिएर आएको हुँ। मैले त्यो बेला पनि भनेको थिएँ, म राजनीतिक रूपमा अगाडि बढ्ने हो, म राजनीतिक रूपमा अगाडि बढ्नको लागि म यो मन्त्री परिषदमा आउनुभन्दा पनि म अब अगाडि बढ्छु भनेको थिएँ। तर बीचबाटै उहाँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक रूपमा अगाडि बढ्नको लागि तपाईँले पछि पनि जान सक्नुहुन्छ, केही समय भए पनि मन्त्रीमण्डलमा आएर सहयोग गर्नुहोस् भनेको हुनाले मैले यो चुनौती लिएर आएको थिएँ। मेरो चाहना र मैले जबरजस्त गरेर यो चाहिँ मन्त्रीमण्डलमा म आएको पनि होइन, तर देशको परिस्थिति र तत्कालीन समयको विषम परिस्थितिलाई हेरेर चुनौतीलाई शिरोधार्य गरेर र देशलाई एउटा निकास दिनुपर्छ भन्ने एउटा जिम्मेवारी बोधका साथ आएको थिएँ। र त्यसले गर्दा मैले देशमा केही आज जुन खरानीबाट देशलाई एउटा टकटकाएर एउटा अवस्थामा पुर्याएका छौँ। त्यो बेला गम्भीर परिस्थिति हो। आज हामी एउटा जुन यो नेपालले एउटा स्थायित्व लिनेतर्फ अगाडि बढेको छ, चुनाव हुने सुनिश्चिततातिर अगाडि बढेको छ, यसले देशलाई निकास दिन खोजेको छ, स्थायित्व दिन खोजेको छ। यो पनि मेरो लागि ठुलो एउटा जुन हामीले लिएको, हामीले जुन बेला हामीले एउटा चुनौती लियौँ त्यसको एउटा प्रतिफल प्राप्त भएको छ भन्ने मैले महसुस गरेको छु। र आगामी दिनमा अब मैले नेपालभित्र रहेको, देशभित्र रहेको तमाम व्यथिति र जुन किसिमको सुशासनको क्षेत्रमा हामीले गर्नुपर्ने कामहरू र देशकोलाई समृद्धि बनाउनलाई, देश एउटा समृद्ध देशको रूपमा अगाडि बढाउनको लागि राजनीतिक नेतृत्वको रूपमा राजनीतिक क्षेत्रबाट अगाडि बढ्न मैले प्रयास गरेको छु, सुरु गरेको छु र त्यसमा तपाईहरू सबैको साथ सहयोग रहनेछ भन्ने म विश्वास गर्दछु। तपाईहरूले मेरो राजनीतिक यात्रामा सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र राजनीतिक यात्रामा लागिसकेपछि म आत्मविश्वास र मेरो आत्मविश्वास, आफ्नो आत्मसम्मान र स्वाभिमानलाई कहिले पनि कहिले पनि तल पार्न दिने छैन। मेरो आत्मसम्मान र आत्मविश्वास मेरो राजनीतिक भविष्यको एउटा ठुलो मानक हुनेछ र मेरा साथीहरू, मसँग लागेका सम्पूर्ण साथीहरूको आत्मसम्मान र आत्मविश्वास र स्वाभिमानलाई कहिले पनि तल झर्न, तल शिर निहुराउन दिने छैन भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्दछु। सबै साथीहरू एउटा टिम बनाएर अगाडि बढ्छौँ र आगामी दिनमा राजनीतिक यात्रामा तपाईहरूको साथ सहयोगको मैले अपेक्षा गर्दछु। मैले यति राखेँ, तपाईहरूको केही सुझाव छ भने फेरि पनि हामी छलफल गर्छौँ।
जस्तो तपाईँको राजनीतिक यात्रा चाहिँ नि अब स्वतन्त्र भन्नुभयो, अहिलेसम्म पार्टीको सदस्यता लिएको छुइनँ भन्दै गर्दा फेरि रासपको उपसभापति सहित गएको भन्ने पनि चर्चा छ। स्वतन्त्र हुन्छ कि राजसभाबाट हुन्छ?
यसैमा मैले थपेँ मन्त्रीज्यू, म जयसिंह महरा कान्तिपुरबाट। हजुरले चाहिँ लिखित वक्तव्यमा एउटा कुरा, दुईटा कुरा भन्नुभयो। एउटा म भदौ के अरे पुस 14 को बालेन्द्र शाह साँची रहेको र रवि लामिछाने र तपाईँहरूको तर्फबाट अध्यक्ष दुईजना अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेको सहमति कार्यान्वयन भएको छैन भन्नुभयो। अर्को चाहिँ उज्यालो नेपालको अभियानमा म सक्रिय हुन्छु भन्नुभयो होइन।
अनि अहिले चाहिँ फेरि हाम्रो साथीहरूको आत्मसम्मानमा कुनै पनि कमी हुन दिने छैन। यो तिनवटा कुरा जोड्दाखेरि तपाईँ भोलिदेखि रासोपाको उपाध्यक्ष भएको देख्न पाउँछौँ कि हामी अरू नै आफ्नो उज्यालो अभियानमै लाग्नुहुन्छ? यसको जवाब दिइदिनु।
पहिलो कुरा चाहिँ मैले अघि पनि भनिरहेको छु, अघि पनि भनेको थिएँ, म कुनै पनि पार्टीको सदस्यता आधिकारिक रूपमा लिएको छैन। आधिकारिक रूपमा मैले सदस्यता त लिएको छैन।
अनि त्यो रासोपाको उपसभापति
तर त्यसको
बोल्न दिनु, बोल्न दिनु, बोल्न दिनु।
भनेको चाहिँ के हो?
अर्थ कुनै पनि पार्टीमा मेरो सद्भाव रहन्छ, मेरो साथ समर्थन रहन्छ, तर तपाईँको पनि रहन सक्छ, तर म सदस्यता त लिएको छैन। मैले आजदेखि मन्त्री परिषदबाट राजीनामा दिएको छु। म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु। त्यो भएको हुनाले जुन दुईटा पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ गर्नुभयो, मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभयो,
हजुर त त्यो सहमतिको साँची हुनुहुन्थ्यो नि त, सँगै हुनुहुन्थ्यो।
म पनि थिएँ, म पनि थिएँ, तर त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला र त्यो इन्डोर्समेन्ट भएको छैन। त्यो भएको हुनाले मैले केही समय यो सरकारमा रहिरहेको हो। जुन दिन त्यो चाहिँ त्यो हुन्थ्यो त्योभन्दा अगाडि नै मैले राजीनामा दिइसक्थ्यो। आजसम्म केही विषयहरूमा नटुङ्गिएको हुनाले म बसिरहेको हो। र मैले यो विषयलाई जुन किसिमले आज हिजो यहाँहरूले उचालेको के अरे बाहिर आएको छ मिडियामा, त्यो सरासर गलत छ, गलत छ। त्यो मैले त्यसमा ठुलो विषय पनि लिएको छैन। यो विषय मैले जे बोलेको मैले सही बोलिरहेको छु, सही बोलिरहेको छु। मेरो सद्भाव रहन सक्छ, समर्थन रहन सक्छ, कुनै पनि पार्टीमा रहन सक्छ, तर मैले पार्टीको सदस्यता त लिएको छैन नि त। मैले त्यो पो भने त, त्यो मात्रै भनेको हो। र अर्को कुरा, उपसभापति त कुनै पार्टीले इन्डोर्स गरेपछि होला नि त। मैले त्यो उसमा साइन पनि गरेको हुँदैन। दुईवटा पार्टीको बिचमा कुलमान घिसिङलाई पनि ल्याउनुपर्छ, उहाँलाई उपसभापति बनाउनुपर्छ, दुईटाले एग्रिमेन्ट गरे, त्यसलाई इन्डोर्समेन्ट भएको छैन। र मैले अस्तिदेखि नै म राजीनामा दिने चरणमै थिएँ, राजीनामा दिनलाई म प्रतिबद्ध थिएँ। सरकारले, सम्माननीय प्रधानमन्त्रीले दिएका केही कामहरू टुङ्ग्याएर म राजीनामा छिटोभन्दा छिटो दिनुपर्छ भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनिरहेको पनि थिएँ। र त्यही भएर अहिलेसम्म कुनै पनि पार्टीको मैले जिम्मेवारी लिएको छैन। त्यो जिम्मेवारी नलिएसम्म मैले चाहिँ पार्टीगत रूपमा अगाडि बढ्यो भन्ने जुन तपाईँहरूले भनिराख्नु भएको छ त्यो गलत हो। र अर्को कुरा, आजसम्म जुन यो नेपालमा 46 साल भन्नुहोस्, 46 47 भन्नुहोस्, 62 63 भन्नुहोस्, त्यसपछिका धेरै जुन यो अन्तरिम सरकारहरू बने, चुनावी सरकारहरू बने, सबै चुनावी सरकार अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीले चुनावमा भाग लिएका छन्। तर मैले त त्यो गरेको छैन नि। मैले आफ्नो नैतिकता देखाएको छु। सबैले चाहिँ चुनावमा भाग लिएका छन् र कानुनी रूपमा त्यो भाग लिन पाउँछ, तर त्यो नैतिकताको आधारमा मैले राजीनामा दिन्छु, दिनुपर्छ। र सुरुमै मैले जुन बेला म मन्त्री परिषदमा आएको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म चाँडै नै राजीनामा दिएर निस्किन्छु भनेर उहाँलाई भनेरै आएको हो। तपाईँ जुनसुकै बेलामा राजीनामा दिएर निस्किनुहोस्, तर अहिले चाहिँ आउनुहोस् भनेर भनेको हुनाले म चाहिँ यो मन्त्री परिषदमा आएको हो। उहाँले अहिले पनि भन्नुहुन्छ
यो उज्यालो नेपाल र अभियान र के अरे आत्मसम्मानको कुरा के हो त मन्त्रीजी? दुईटा कुरा कोट गर्नु भने हजुरलाई यसको अर्थ हामीले कसरी बुझ्ने?
होइन, कुनै पनि ठाउँमा कुनै पनि चाहिँ जिम्मेवारीमा जाँदा एउटा एकताको प्रक्रियामा भन्नुहोस्, कुनै पनि ठाउँमा सबैको सम्मान हुन्छ, आत्मसम्मान हुन्छ, स्वाभिमान हुन्छ। त्यो स्वाभिमानलाई मेटाएर हामी अगाडि बढ्दैनौँ। त्यो भएको हुनाले
मन्त्रीज्यू, त्यसो भए कुलमान घिसिङसँग होइन।
मेरो त्यहाँ मैले भनिहालेँ, मैले साइन गरेकै थिएन त।